माटो हेर्नु, ताजा ताजा भात खाने हो। यसपालिको भोट मलाई है।
राम्रै हो त।
लोत माटो छ क्या। बाइक यहाँसम्म त ल्याएँ, यहाँदेखि त अड्किगयो नि यत्रो, हेर्नु न। डम डम मार्ने भयो नि मलाई चेप्टाएर दाजु, ओ दाजु मारो हो धुलो उडाएर। यस्तो छ बाटो, पुरै छोडिदिनु, यस्तो बिजोकले बाटो पुरै माटै माटो छ क्या, माटै माटो हेर्नु। ल ल ल ल,
यति गाह्रो छ। अनि मेरो भाइले ओसारेको
दाइहरूको त त्यस्तो पाप भएछ है,
मेरो भाइको जति पाप जति भएको छैन ल। अनि त्यस्तो होला तिन चारजना हिँड्नु।
उठाउन जान पनि एनर्जी छैन क्या, पागल भएर बसेछ। साथी यस्तो दिन पनि आयो होइन?
अफ रोड मात्रै होइन क्या, अफ रोडको त के हो के हो छ क्या साथी, त्यति गाह्रो छ यहाँ। हामीलाई मात्रै होइन क्या, अरूलाई पनि गाह्रो छ क्या।
त्यही त।
जस्तै अब खतरा चलाउने भने मेरै भाइ छ नि, मेरो भाइले बिचरा कतिको 15 जना 16 जना ओसारेको तर यस्तो ठेल्दै ओसार्नु परेको छ नि त होइन, कति गाह्रो छ क्या। हेर अब आउनु लागि कि थाहा पाइसकेँ मैले। आइज न, यस्तो हुन्छ हालत। म झर्छु।
म त यहाँ बस्छु, म यहाँ बस्नु बाहेक कसैलाई मैले केही मद्दत गर्न सक्दिनँ है साथीहरू।
उहाँ दाइले
आया
बहिनी यता हेरेर भनिदेऊ त कस्तो लाग्यो रुबी भ्याली?
मरे। गो कता गो? गो जुत्ता गएको। फेरि त्यहाँ दुनियाँ मान्छे ढेकाला ढेकाल गर्दै यो बेबो चाहिँ भिडियो खिचेर बस्दिरहेछ भन्नुहुन्छ होला। एकजना त खिच्ने मान्छे पनि चाहियो, मैले नदेखाए तपाईँलाई कसरी थाहा पाउनुहुन्थ्यो होइन साथी? ओइ खिच्ने मान्छे पनि चाहियो नि एकजना त होइन, देखाउन त पर्यो नि। हेर हामीलाई त्यहाँदेखि त्यति हिँड्न त्यति साह्रो परेको छ, यो आमा पराल बोकेर एक्लै टुई टुई हिँड्न।
रुबी भ्याली आउने मान्छेहरूलाई थाहा होला रुबी भ्यालीको बाटो।
यस्तो बाटोमा गाडी आएको देख्दा चाहिँ मलाई साह्रो पिर पर्छ। हेलो हाई धुलाई दाई भाइहरूले त हेलो बेबो सिस्टर भन्नुहुन्छ, कस्तो खुसी लाग्छ। यति टाढा पनि मलाई चिन्नु हुँदो रहेछ होइन। सबैको बाइक चढाइयो, सबै एक ठाउँमा भेला भइयो। फेरि अब ओह्रालो छ, उहाँ पर फेरि त्यहाँ लड्ने वातावरण छ साथीहरू, फेरि त्यहाँ भेला हुन पर्ने अवस्था छ। के गर्ने होला त अब, यस्तै नै रहेछ।
मेरो त टायर घुम्दैन, म त हाल्दिनँ।
मासाला। बाटो राम्रो देखेर मरे। फेरि त्यहाँ अब त्यस्तै छ, अब के गर्ने त गर्ने, के गर्ने? आलु भोक लागेको छ त्यस्तै, आँट हिम्मत केही छैन।
यता यता उता कि यता सिधै। मैले यहाँसम्म ल्याएँ, त्यही मेरो लागि ठुलो कुरा हो। अङ्कित चाकु नारी आऊ न, म तिमीलाई रक्सी खुवाउँछु। खानेलाई त किनिदिन्छु भन भन त। हेर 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 हेर, मारो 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 मारो। ल ल ल ल ल, उनीहरूले त्यस्तो गरिरहेछ नि, म बिचरा कस्तो गर्छु होला झन्। के हो यो बाटो? हेर्नु त, ए यस्तो छ बाटो, अनि नफस्ने त कुरै हुँदैन नि त।
तर म 4 लाखको काम गरेँ होला।
हेर्नु त यस्तो।
लौ फोन राख।
सुस्मिता चाहिँ कुना कुना च्याप्दै गई, म चाहिँ यता छेउछेउ छेउछेउबाट हिँड्नुपर्ने हुन्छ। बिचरा सुस्मिता छेउबाट हिँड्न अलिक सक्दैन क्या, उसलाई अलिक डर लाग्छ क्या यो भिडहरू देख्यो भने। So guys, yeah, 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 yeah! Finally हामी आइपुग्यौँ साथीहरू सेर्तुङ गाउँ। देख्न सक्नुहुन्छ हजुरहरूले, यस्तो नाइस वाउ। कता हो साथी? अनि चटक्कै एउटा मिलेको गाउँै रहेछ। अब चाहिँ हाम्रो खानाको व्यवस्था चाहिँ यता छ साथीहरू। ल
मेरो त्यहाँ एउटा सानो बच्चा बेस्ट फ्रेन्ड थियो।
ए हो र, ल हेर हल्ला गरे कि त्यसो एक छत्तै बोके नि।
त्यस्तो नभन न साथी। एउटा डाइलग भनिदिए ल। अनि बाटो कस्तो लाग्यो आज चाहिँ भन्नुपर्ने हुन्छ साथी। म त्यस्तो बिचमा धेरै चिज सोध्दिनँ।
मान्छेले अब यस्तो सुन्दा गोड्दा हुन्छ नि, यस्तो बोली भन्ने जस्तो हुन्छ होला। हेर हेर, भोक लागेपछि यस्तोसम्म हुँदो रहेछ, भात खानको लागि यसरी लाइन पनि लाग्न पर्ने रहेछ। कता? ओहो सरी,
टोकन लिएर आउनुहोस्, टोकन लिएर।
छैन टोकन। खै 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 यहाँ यस्तो यहाँ अनुहारै माया लाग्दो केटीलाई यहाँ भात दिन
खै भात देख्ने बित्तिकै सबरै भएन।
दालै पाएन तपाईँहरूलाई।
सुन्नु नि दाइ,
हो, आफैले हाल्छन् के? आफै हालौँ।
हेलो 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 दिदी, दाल यहाँ हालिदिनु।
हामीलाई बाटै पाउँदैन।
एकै ठाउँमा हालिदिनु सबै। लास्टै लास्टै अति चाँडै भोक लागेको क्या दाजु, भातै खानु पाएन आज त। म भातै नखाने मान्छेलाई आज भातको कति महत्त्व भएको छ पुरै छोडिदिनु। चाक्कु त्यहाँ बसेछौ तिमी, पक्का तिमीलाई ह्यान्डसम निकालिदिन्छु।
यसो हाल्नु मैले नि एउटा
ल ल ल ल ल ल भयो भयो भयो, ल भयो भयो, पुग्यो पुग्यो पुग्यो। घिउ पाइन्छ कि पाइन्न? ल धन्यवाद। अचार अचार ल भयो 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 भयो। ल ल ल ल ल साथीहरू, एकदमै फ्रेस फ्रेस ताजा ताजा भात खाने हो। ओइ म चाहिँ कहाँ भात राख्नु? खानपिन भयो साथीहरू, खानपिन त राम्रै भयो। यो ठाउँ आइसकेपछि होइन, हामी हेर्न ढुङ्गा छापेको बाटोमा हिँड्दैछौँ। यो ठाउँमा आएपछि भात चाहिँ साह्रै मिठो रुच्ने रहेछ, चिसो भएर हो कि के भएर हो है। अनि यहाँनिरको हेल्थ पोस्टमा चाहिँ हामीलाई हिजोदेखि कुरिरहनु भएको थियो, किनभने हिजो हाम्रो आएर बस्ने डेस्टिनेसन चाहिँ यहाँ थियो, तर यहाँसम्म आइसकेनौँ है। सो हामीलाई चाहिँ यहाँनिर एकदमै हामीलाई रुबी भ्याली आइदिएकोमा स्वागत छ तपाईँलाई भन्दै हामीलाई स्वागत गर्ने कार्यक्रम चलिरहेछ साथीहरू।
म भन्छु welcome to Nepal.
Vote यसपालिको भोट मलाई है। ल ल ल ल ल लु खै यहाँ भिडियोमा भन लु, चक्कु भन, चक्कु पे लगा खुन
चाकु चाकु
बेबो दिदी भन न मलाई,
दिदी, I like you.
I love you. ल अब तिम्रो र मेरो लभ पर्यो, अब मलाई किन I love you भन्यौ है? गएको ल म। झुन्डिनु हुँदैन ल, लडिन्छ। राति हुँदा हाम्रो चाहिँ पाप भएको छ साथीहरू होइन। यस्तो खोला छ यहाँनिर चाहिँ, देख्न सक्नुहुन्छ होइन। यहाँ फेरि होइन भिडियोमा हेर्दाखेरि चाहिँ त्यस्तो डरावना ठुलो देखिँदैन। कस्तो मलाई यो खोला देखेर चाहिँ सेम त्यो म डोल्पा राइडमा के भन्छ मैकोट जाँदाखेरि रुको याद छ होला धेरैजनालाई। म गर्वका साथ भन्छु म रुको थिएँ, तर रुएर भए पनि म ठाउँमा पुगेर आएको थिएँ, त्यही भएर मलाई गर्व लाग्छ होइन। अनि यहाँनिर चाहिँ अब हाम्रो जति सक्दो जुत्ताहरू नभिजाम भन्ने उयो छ, किनभने अझ घर पनि पुग्नु छ, गाह्रो हुन्छ नि त। अनि हाम्रो राज दाईले चाहिँ एकदमै धेरै ठुलो हेल्प गर्नुभएको छ, सबैको बाइक चाहिँ पारी कटाइदिइरहनु भएको छ आफ्नो ज्यानको परवाह नगरिकन। त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद हाम्रो राज दाईलाई है। अनि उहाँले चाहिँ अब यो पानी खोला कटाइदिँदै हुनुहुन्छ। यता माथि चाहिँ अँध्यारो भएर पुल पनि देखाएको छैन, त्यहाँ माथि पुल रहेछ, हामी चाहिँ पुलबाट जानेवाला छौँ। एकजना साथीले चाहिँ हाम्रो दम तोड्नु भएको छ, उहाँ साथीले चाहिँ बाइक नझार्ने कसम खाँदै हुनुहुन्छ अरे। अब के गर्ने भनेर हाम्रो यहाँ चाहिँ सल्लाह हुँदैछ क्या।
बाइकमा आएको मान्छेको हालत।
के चिप्लेटी खेल्दै जाने हो गाइज हो हजुर,
कट्न
चिप्लेट खेल्दै जानुभयो। यो बुट यो साला, यो बुटलाई पनि साला पनि के भन्नु, यो हेलमेट पनि गाँडो भयो क्या एक त साथी।
राइड आएको मान्छेको पारा देखाइदिएन।
अब त्यो के भन्छ, ल ल ल यस्तै देख्न बाँकी थियो नि त
साथी साँच्चै चिप्लेट खेल्न पर्ने कन्डिसन आइसक्यो।
साथी, त पनि घिस्रिन थालिस्। ल ल ल ल
राइड आएको मान्छेको पारा देख्नु भयो नि होइन? बाइक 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 बाइक
यसलाई त यहाँ थिच्नै पर्छ।
आहा काँडा बिजो
ओइ आयोमा, यहाँदेखि हल्लिन सके छैन।
खै हेलमेट
पर्खी
निकाल्दैन। ओए बो
तान माथि तान भयो।
आयामा
हात हात त्यहाँ नटेक। ऐ नआइज, एकछिन नआइज। ए बुझ बुझ, सही तरिका ओइ भन त। अनि हेलमेट, ओइ हेलमेट टाउकोमा नपल्टिन, हेलमेट टाउकोमा लगा, नआत्तिन।
कोही नपुगेर आनन्द
ल यस्तो छ क्या साथीहरू, बाटो छ नि होइन त। ओइ सुस्मिता चिप्ले लिएस्,
साथीहरू बिस्तारै
ल आइज बत्ती बालिदिन्छु। ए यो पाराले त तेरो लु त्यसरी नै सजिलो भएको हो भने त्यसरी नै जा।
साथीहरू हिमाल
अब हामीलाई सगरमाथा फिक्स साथी, चिन्ता नगर।
सगरमाथा चढ्छु म,
लु नडर आऊ है गाइजहरू।
आउँदैछु है म।
ल बाटो चाहिँ अब यस्तै छ। ओइ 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 आ कटियो। ए आज त भन्नै नसकिने गर्नै नसकिने लोत थाकेको छ साथीहरू। हुन्छ नि, घरमा बसिन्जेल म बिर्सिन्छु। हाम्रो नेपाल भनेको प्रकृतिले भरिपूर्ण देश हो, डाँडा पाखा हिमाल पहाड तराई मिलेर बनेको देश हो होइन। किताबमा नि पढे होला नि, तपाईँहरूले पनि पढे होला। घरमा बसिन्जेल म हिमाल पहाड सब बिर्सिन्छु, त्यही तराईमा बसिन्छ, केही याद हुन्छ। जब म राइड निक्लिन्छु अनि पहाडहरू एउटा होइन दुईटा होइन 12-15वटा पहाडहरू कट्दै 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 जाँदाखेरि चाहिँ होइन नेपालमा त लोद्रै रहेछ पहाड, त्यो वाला फिल हुन्छ क्या। अब आज यस्तो पाप भइरहेछ, तपाईँहरूले सोच्न पनि सक्नुहुन्न होला। तपाईँहरूलाई if easy ए यस्तो जाबा यस्तो लागेको छ भने प्लिज तपाईँहरू यो रुबी भ्यालीसम्म आउँदा त्यस्तो छैन। यो रुबी भ्यालीको एक्ज्याक्ट मलाई ठाउँ पनि थाहा भएन, सेर्तुङ कि के भन्नेदेखि पनि अझै कटेर यो खोला, तर तपाईँ यतातिर आएर सजिलो गरेर होइन, अप्ठ्यारो गरी गर्दा हामीले पनि त आयौँ नि त, बिसाएर घिसारेर दाईहरूले भाइहरूले बाइक सारिदिएर त्यसरी त हामी पनि आयौँ। तर गाह्रो नमानिकन हो मलाई त केही गाह्रो लागेन भनेर आउन सक्नुहुन्छ होला त। आफू सक्नुहुन्न भने मेरो मतलब आफू सक्नुहुन्न भने अर्काले गरेको कुरामा पनि एप्रिसिएट चाहिँ गर्नुपर्छ क्या। अब हुन्छ नि ए यस्तो छि त्यस्तोहरू चाहिँ नभनिदिनु क्या, हामीलाई पनि कस्तो डिमोटिभेट फिल हुन्छ। अनि अब होइन यसरी एउटा राम्रो कामको लागि ग्रुप राइड अर्गनाइज गरेर यसरी आउनु नै फर्स्टमा त मेरो लागि ठुलो कुरा हो, किनभने फर्स्ट टाइम नै मेरो यस्तो बाला हुन्छ नि डोनेसन टाइपको फर्स्ट टाइम भयो नि त, योभन्दा अगाडि म कहिले पनि गएको थिएन। अनि त्यही माथि एकदमै एक्सट्रिम अफ रोड थियो, लास्टै गाह्रो भइरहेछ। ल हाम्रो सबै बाइक आयो, ल ल अब फेरि जानुपर्ने हुन्छ थुक्क।
अलिक गाह्रो जस्तो ठाउँमा चाहिँ
मरे सबै किन त्यहाँ भेला भए?
मतलब पुरा भएपछि सब हिँडिन्छ।
कता यतैबाट त जानु होला नि होइन? आत्यो भन्छ भाइले, अब आत्तालिन्छु नै। त्यही अत्तालेर कुरो बिग्रियो क्या, नत्र मान्छे त म नि खत्रै हो। के भएछ, एक्सपल्स कुदाउनु लागेछौ? यस्तो छ है साथीहरू, पर झलल पर्दै गएको देख्दै हुनुहुन्छ। यस्तै छ साथीहरू, यही तरिकाले गइँदैछ। रातिको समयमा खासै त्यस्तो केही पनि देखिन्छ देखिन्न, मलाई केही आइडिया छैन, माथि नै गएर भेट्न पर्ला। बाटो हेर्नु न हौ साथीहरू, बाटो अड्केको अड्के गर्छ चट्टा बाइक पनि। तर जे होस् अर्कोचोटि आउने मान्छेहरूको लागि चाहिँ लास्टै बवाल सही हुनेवाला छ, किनकि बाटो बन्दैछ होइन। यो बाटो बन्दै गरेको बेला चाहिँ लास्टै गाह्रो हुने। सेम हामी डोल्पा राइडमा मैकोट जाँदाखेरिको बाटो सेम, त्यो खोला तरेर यता आएदेखि सेम ए टु जेड। ल साथीहरू, फाइनली अहिले हामी कुन ठाउँ आयौँ साथी?
अहिले हामी चाहिँ रुबी भ्यालीको अन्तिम गाउँ टिप्लिङमा आइपुग्यौँ। अनि आजको कन्डिसन यस्तो खराब थियो होइन,
मरेर आयो साथीहरू। तपाईँहरूलाई भिडियोमा देख्दा त्यस्तो नलाग्ला, तर तपाईँहरूले सोच्नु भएको भन्दा पनि एकदमै एक्सट्रिम। त्यो फेरि एनर्जी ड्रिङ्कवाला एक्सट्रिम होइन, मुटुमा लाग्नेवाला एक्सट्रिम। ओ my God,
के भन्दा नि खासमा मलाई त म पहिलोचोटि आएको, पहिला योभन्दा अझै गाह्रो थियो। पहिला चाहिँ मलाई ठेल्दै लैजानु भएको थियो नि त, त्यति धेरै फिल गर्दैन, किनकि अहिले त आफूले पनि ठेल्दै आउनु पर्यो, अनि त्यहाँमाथि पनि आफू बिरामी भएर कमजोर भइरहेको, त्यही भएर यति धेरै प्रब्लम भयो, यति धेरै प्रब्लम भयो। बाइक कसैको के भएको छ, कसैको के भएको छ, आमामामा। आउन हामीलाई 15 किलोमिटर हिँड्नको लागि 15देखि 16 17 धेरै म्याक्समा 17 जति थियो होला। बिहान हिँडेदेखि अहिले भर्खर 8 बजी आइपुग्यो, राति राति नै आएको छ, यस्तो झ्याउ भयो, बल्ल बल्ल आइपुग्यो साथी।
छिरौँ न,
म चाहिँ छिटछिट लुगा खोल्छु किनकि पसिनाले सुर्लुप्पै भिजेखा।
त्यही बस्दै गर्नु अब एकछिन। यस्तो साह्रो परेको साथीहरू, पुरै छोडिदिनु।
ल म मोजा सुकाएर आउँछु।
तर एकदम खुसी पनि लाग्छ, हामी जे कामको लागि आएको थियौँ त्यो काम कुरा हाम्रो आज सक्यौँ, सक्सेस भयो है। त्यो कुराले गर्दाखेरि पनि अलिकति मोटिभेट मिल्यो यस्तो बाटोमा आउनको लागि। सो त्यही साथीहरू, अब चाहिँ हामी फटाफट लुगा सुगा खोलखाल पार्नुपर्ने हुन्छ।
हजुर
यति अरठिएको जीवन भएको छ साथीहरू, कुरै छोडिदिनु। ल साथीहरू, रात पनि पर्यो, जाडो चाहिँ लोत जाडो छ। भाइ चक्कु कहाँ गएको? एउटा कुरा तिमीसँग गफ गर्न मन लाग्यो क्या मलाई। हजुर ए होइन भाइ, हामी बिहान आउँदादेखि हामीलाई किन जाडो फिल भएन त भने किन बुझ्यौ नि, बाटो त्यस्तो ए जिउमै पसिना आइछ, त्यही तात्याछ, त्यो भएर चाहिँ कि होइन हामीलाई त्यो जाडो नहुँदो रहेछ, त्यो जिउ तातेर क्या त कति प्रेसर परेको थियो, कति तिमीलाई त झन् पिटिक्क जाडो त एक छेउ नै भएको थिएन होला होइन।
हजुर भयो क्या दिदी, ल
6-7वटा बाइक तलदेखि माथि, माथिदेखि तल गरे गरे नि के जाडो हुन्थ्यो। हामीले एउटा आफ्नै बाइक कुदाउँदा त कस्तो गर्मी भयो।
गर्मी भइथ्यो नि, पसिना आएर
मलाई
मलाई नि गर्मी भएको थियो क्या।
थर्मल भिजेको थिएँ, यार, थर्मल भिजेको थिएँ।
अनि अहिले हेर्नु त एक ठाउँमा चुपो लागेर बस्दा त जाडोले त कठेर हातले भात खान सक्ने स्थिति छैन। अनि
भोलि फेरि जाडोको राम्रै व्यवस्था
भोलि चाहिँ जाडोको हामीले राम्रो व्यवस्था गर्नुपर्ने हुन्छ। अनि अब अहिले भइसक्यो बेलुका साथीहरू,
होइन होला, त्यसले त केही नबोले खान थाली त, खाम नि यतार उतार नि
यस्तै त गर्छु।
अनि मलाई त आफै मासु हालेर खाऊ भन्नु, मैले त दुईटा राम्रो राम्रो मासु
भन्दिनँ त्यो त।
म दुईटा आफै मासु हालेर खाऊ
हालेर।
ठिक छ,
भन्दा त हामीले त एक डाँडो हाल्छ।
यस्तै गर्छ अनि लिएर हिँड्न मन लाग्दैन मलाई।
हो के हो, म त कता देखाउने कता देखाउने, यता नि बोले उता। सुन साथी, हामी कुन ठाउँ आइपुग्यौँ?
हामी रुबी भ्यालीको लास्ट गाउँ टिप्लिङ, कहाँ लपाङ भन्नुभयो, टिप्लिङ आइपुग्यौँ।
टिप्लिङ। साथीहरू, यो चाहिँ रुबी भ्यालीको एकदमै लास्ट गाउँ अरे, बुझ्नु भयो नि।
तिप्लिङ तिप्लिङ
म त अस्ति चुम्बेली गएको होइन, उता के लो भन्ने ठाउँ गएको, मनास्लु
तिप्लिङ अर तिप्लिङ
टिप्लिङ
गएँ के यस्तै नाम हुँदो रहेछ कि।
तिप्लिङ तिप्लिङ गाउँमा छौँ अनि हामी यो गाउँको एकदमै अर्ग्यानिक खाना खाँदैछौँ।
दाइ झार्लाङ चाहिँ कता पर्छ?
देख्न सक्नुहुन्छ भात छ, अनि यो यहाँको सिमीको दाल हो यो, अनि हाम्रो यहाँ मासु छ, अनि हाम्रो आलुको कस्तो नाइस तरकारी छ। के भन्नु लाग्छ र? हामी तिप्लिङमा आएर तिप्लिङ होमस्टेमा छौँ। हजुरहरू पनि आएर स्टे गर्न सक्नुहुन्छ, तर कम नै मान्छेहरू चाहिँ आउनु हुने रहेछ भन्ने मैले मेलो मेसो पाइसकेँ साथीहरू, तर कमै आउनु भए पनि आउँदाखेरि चाहिँ तिप्लिङमा आएर
कमाइ आउनुहुन्छ, राम्रो आउनुहुन्छ यहाँ। बेस्ट।
टिप्लिङ होमस्टे आउनु नभुल्नु।
त्यो अचार दिनु न।
हो, त्यही मैले त्यही भन्न खोजेको है। ल बुझ्नु भयो नि, ल ठिक छ।